आज हामी टप 18 सबैभन्दा महँगो नायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूले अहिलेसम्म नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। कुरा सुरु गरौँ नायक सलोन बस्नेतबाट। पछिल्लो समय सलोन बस्नेतको ब्याक टु ब्याक थुप्रै फिल्महरू आइरहेको छ भने सलोन बस्नेतद्वारा अभिनीत पछिल्लो चलचित्र ए मेरो हजुर 3 र यात्रा फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सलोन बस्नेतको पारिश्रमिक पनि एकदमै धेरै हाई भइरहेको छ। पछिल्लो समय सलोन बस्नेतको पारिश्रमिक रहेको छ 5 लाखको हाराहारीमा, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सलोन बस्नेत एकदमै धेरै चर्चामा रहिरहेका छन्। त्यसैगरी अब चर्चा गरौँ अनुप विक्रम शाहीको बारेमा। पछिल्लो समय अनुप विक्रम शाहीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय अनुप विक्रम शाहीको ब्याक टु ब्याक फिल्महरू आइरहेको छ भने दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि अनुप विक्रम शाहीको पारिश्रमिक पनि एकदमै धेरै हाई हामी देख्न सक्छौँ। पछिल्लो समय अनुप विक्रम शाहीको पारिश्रमिक रहेको छ 8 लाखको हाराहारीमा। त्यसैगरी अब चर्चा गरौँ नाजिन हुसेनको बारेमा। पछिल्लो समय नाजिन हुसेनको पनि ब्याक टु ब्याक फिल्महरू आइरहेको छ र दर्शकबिनहरूले नाजिन हुसेनलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नाजिन हुसेनद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो वीर विक्रम 2। दर्शकबिनहरूले वीर विक्रम 2 फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो र वीर विक्रम 2 फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नाजिन हुसेनको पारिश्रमिक 7 लाखको हाराहारीमा रहेको छ। त्यसैगरी अब चर्चा गरौँ आयुष्मान जोशीको बारेमा। पछिल्लो समय आयुष्मान जोशीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। आयुष्मानलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। आयुष्मानको फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आयुष्मानको पनि पारिश्रमिक एकदमै धेरै हाई हामी देख्न सक्छौँ। पछिल्लो समय आयुष्मानको पारिश्रमिक रहेको छ 10 लाखको हाराहारीमा। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामीले पुष्पल खड्कालाई पनि देख्न सक्छौँ। पछिल्लो समय पुष्पल खड्का म्युजिक भिडियोमा पनि एकदमै धेरै हामी व्यस्त देख्न सक्छौँ भने म्युजिक भिडियोमा पनि पुष्पल खड्काको एकदमै धेरै डिमान्ड बढिरहेको छ। त्यसैगरी पुष्पल खड्काद्वारा अभिनीत पछिल्लो चलचित्र दाल भात तरकारी फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पुष्पल खड्काको एकदमै धेरै पारिश्रमिक पनि हाई भइरहेको छ। पुष्पल खड्काको अब चाँडै नै नेपाली कथानक चलचित्र मारुनी फिल्म आउने भएको छ भने पछिल्लो समय पुष्पल खड्काको पारिश्रमिक रहेको छ 10 लाखको हाराहारीमा। त्यसैगरी अब चर्चा गरौँ एक्सन स्टार निखिल उप्रेतीको बारेमा। पछिल्लो समय निखिलको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि निखिलका फ्यानहरू निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै पर्खाइमा बसिरहेका छन् भने पछिल्लो समय निखिलको पारिश्रमिक 10 लाखभन्दा माथि रहेको छ। अब निखिलको चाँडै नै आयो भैरव फिल्म आउने भएको छ। आयो भैरव फिल्म सुपरहिट साबित भए निखिलको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ भने यो वर्ष निखिलको ब्याक टु ब्याक आयो भैरव र धुम्फो फिल्म आउने भएको छ। पछिल्लो समय यी दुइटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। पछिल्लो समय विराज भट्टको नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै डिमान्ड बढिरहेको छ। विराज भट्टले हालसम्म 200 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ। यो वर्ष विराज भट्टको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र साङ्लो, त्यसैगरी धुम्फो। यतिखेर एक्सन स्टार विराज भट्ट साङ्लो फिल्मको सुटिङमा व्यस्त रहेका छन् भने साङ्लो फिल्म एक्सनमा आधारित रहनेछ भने साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गर्दैछन्। साङ्लो फिल्मको सुटिङ सकिसकेपछि एक्सन स्टार विराज भट्ट धुम्फो फिल्ममा व्यस्त रहनेछन्। पछिल्लो समय विराज भट्टको पारिश्रमिक 10 लाखभन्दा माथि रहेको छ। अब विराज भट्टको चाँडै नै साङ्लो र धुम्फो फिल्म आउने भएको छ। यी दुईटा फिल्म सुपरहिट साबित भए विराज भट्टको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ। विराजको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र साङ्लो र धुम्फो हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ?
तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ दयाहाङ राईको बारेमा। पछिल्लो समय दयाहाङ राईको पनि ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ। पछिल्लो समय दयाहाङ राईको साइली आपा, त्यसैगरी जात्रै जात्रा फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दयाहाङ राईको एकदमै धेरै चर्चा भने भइरहेको छ। दयाहाङ राईले नेपाली कथानक चलचित्र लुट फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दयाहाङ राईको पारिश्रमिक पनि एकदमै धेरै हाई हामी देख्न सक्छौँ भने दयाहाङ राईको अब चाँडै नै नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म आउने भएको छ, जुन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय दयाहाङ राईको पारिश्रमिक रहेको छ 12 लाखको हाराहारीमा, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दयाहाङ राईको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ सौगात मल्लको बारेमा। सौगात मल्लले नेपाली कथानक चलचित्र लुट फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। पछिल्लो समय सौगात मल्लको पनि ब्याक टु ब्याक थुप्रै फिल्महरू आइरहेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सौगात मल्लको पारिश्रमिक रहेको छ 12 लाखको हाराहारीमा, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सौगात मल्ल एकदमै धेरै चर्चामा रहिरहेका छन् भने सौगात मल्लको अब चाँडै नै नेपाली कथानक चलचित्र पोइपरो काले फिल्म आउने भएको छ। त्यसैगरी अब चर्चा गरौँ आशीर्मान जोशीको बारेमा। पछिल्लो समय आशीर्मान जोशीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने पछिल्लो समय आशीर्मान सबैभन्दा ह्यान्डसम नायकको रूपमा पनि एकदमै धेरै चर्चामा रहिरहेका छन्। आशीर्मानको हालसम्म दुईटा फिल्म रिलिज भइसकेको छ भने ती दुईटै फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। तर पनि आशीर्मानको पारिश्रमिक भने एकदमै धेरै हाई हामी देख्न सक्छौँ। आशीर्मानको पछिल्लो समय पारिश्रमिक रहेको छ 15 लाखको हाराहारीमा, जसको कारणले गर्दाखेरि पनि आशीर्मान एकदमै धेरै चर्चामा रहिरहेका छन्। त्यसैगरी अब चर्चा गरौँ चक्लेटी नायक आर्यन सिग्देलको बारेमा। पछिल्लो समय आर्यन सिग्देलको वर्षमा एउटा मात्र फिल्म आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि आर्यन सिग्देल एकदमै धेरै चर्चामा रहिरहेका छन् भने आर्यन सिग्देलद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो काहेरा भने काहेरा फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। अब आर्यन सिग्देलको चाँडै नै नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म आउने भएको छ, जुन फिल्म भाद्र 6 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय आर्यन सिग्देलको पारिश्रमिक रहेको छ 15 लाखको हाराहारीमा। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भएको नायक विपिन कार्कीको बारेमा। पछिल्लो समय दर्शकबिनहरूले विपिन कार्कीको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि विपिन कार्कीद्वारा अभिनीत पछिल्लो चलचित्र जात्रै जात्रा फिल्म सुपरहिट साबित भएको थियो। जात्रै जात्रा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विपिन कार्कीको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विपिन कार्कीको पारिश्रमिक रहेको छ 17 लाखको हाराहारीमा। त्यसैगरी अब चर्चा गरौँ नायक सलिनमान बानियाको बारेमा। पछिल्लो समय सलिनमान बानियाको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने हालसम्म सलिनमान बानियाको मात्र दुईटा फिल्म रिलिज भएको छ, तर पनि सलिनमान बानिया सुपरस्टार भइसकेका छन्। सलिमान बानियाको ब्याक टु ब्याक दुईटै फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सलिमान बानियाको पारिश्रमिक रहेको छ 15 लाखको हाराहारीमा, जसको कारणले गर्दाखेरि पनि सलिमान बानिया पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेका छन् भने सलिमान बानियाको अब नयाँ फिल्म आउनको लागि केही समय दर्शकबिनहरूले कुर्न पर्ने देखिरहेको छ। तर सलिमान बानियाको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी अब चर्चा गरौँ रमित ढुङ्गानाको बारेमा। रमित ढुङ्गानाको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि रमित ढुङ्गानाका फ्यानहरू रमित ढुङ्गानाको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने यो वर्ष रमित ढुङ्गानाको नयाँ फिल्म आउने भएको छ नेपाली कथानक चलचित्र राजा साहेब। नेपाली कथानक चलचित्र राजा साहेब फिल्ममा अभिनय गर्नका लागि रमित ढुङ्गानाले 18 लाख पारिश्रमिक लिएका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय रमित ढुङ्गाना एकदमै धेरै चर्चामा रहिरहेका छन्। त्यसैगरी अब चर्चा गरौँ ह्यान्डसम नायक आकाश श्रेष्ठको बारेमा। पछिल्लो समय दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। आकाश श्रेष्ठले नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भइरहेको छ भने यो वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। पछिल्लो समय आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखको हाराहारीमा रहेको छ भने यो वर्ष आकाशको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ, सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। यी दुईटा फिल्म पनि सुपरहिट साबित भए आकाश श्रेष्ठको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ भने पछिल्लो समय दर्शकबिनहरूले आकाश श्रेष्ठलाई एकदमै ह्यान्डसम नायक भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ सुपरस्टार पल शाहको बारेमा। पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने दर्शकबिनहरूले पल शाहलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाहको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ। पल शाहको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाहको पारिश्रमिक एकदमै धेरै हाई हामी देख्न सक्छौँ। पल शाहको पारिश्रमिक पछिल्लो समय 20 लाखको हाराहारीमा रहेको छ भने पल शाहको अब ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ, नेपाली कथानक चलचित्र हृदयभरि, त्यसै गरी म यस्तो गीत गाउँछु 2। यी दुईटा फिल्म पनि सुपरहिट साबित भए पल शाहको पारिश्रमिक डबल हुने देखिरहेको छ। अब पल शाहको चाँडै नै नेपाली कथानक चलचित्र हृदयभरि फिल्म यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हजुरहरू यी दुईटा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ सुपरस्टार प्रदीप खड्काको बारेमा। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले प्रदीप खड्कालाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ। अब प्रदीप खड्काको चाँडै नै नेपाली कथानक चलचित्र प्रेमगीत 3 आउने भएको छ, जुन फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा रहेको छ। पछिल्लो समय सुपरस्टार प्रदीप खड्काको पारिश्रमिक 40 लाखको हाराहारीमा रहेको छ भने अब प्रदीप खड्काको चाँडै नै प्रेमगीत 3 रिलिज हुनुभएको छ। प्रेमगीत 3 फिल्म पनि सुपरहिट साबित भए प्रदीप खड्काको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ। प्रदीप खड्काको नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हजुरहरू नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ मेगास्टार अनमोल केसीको बारेमा। पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा हामीले मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ। मेगास्टार अनमोल केसीको पछिल्लो समय ब्याक टु ब्याक 7वटा फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि मेगास्टार अनमोल केसी एकदमै धेरै चर्चामा रहेका छन् भने सबैभन्दा महँगो नायकको रूपमा हामीले मेगास्टार अनमोल केसीलाई देख्न सक्छौँ। पछिल्लो समय मेगास्टार अनमोल केसीको पारिश्रमिक 50 लाखको हाराहारीमा रहेको छ भने पछिल्लो समय मेगास्टार अनमोल केसीको क्याप्टेन र ए मेरो हजुर 3 फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि अब खेल्ने अनमोल केसीले नयाँ फिल्ममा पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ। दर्शकबिनहरूले मेगास्टार अनमोल केसीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्ट गरिराख्नु भएको छ भने मेगास्टार अनमोल केसीको पछिल्लो समय एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।